बसिर, कङ्ग्रेचुलेसन्स, सेन्चुरी PM कपमा फर्स्ट, कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी लागिरहेछ।
अब पुलिस जो चाहिँ जो जहिले पनि कम्पिटेटिभ क्रिकेट हुन्छ नि, लास्ट इयर पनि पुलिसलाई नै पराजित भएको थियो, तर विभागीय टोली विरुद्ध शतक हान्दाखेरि चाहिँ आज के प्लान थियो?
प्लान यही थियो, हाम्रो दुई तिनवटा विकेट अगाडि गइसकेको थियो। त्यसपछि प्लान थियो कि लास्टसम्म खेलौँ अनि टिमलाई जुन जरुरत छ मेरो त्यो टार्गेटसम्म पुऱ्याउँ।
लास्ट टाइम तपाईँको सेन्चुरी पुरा भएको थिएन, 2 रनले होइन, 98मा हुनुहुन्थ्यो।
हजुर।
विनोद भण्डारी र तपाईँ क्रिजमा हुनुहुन्थ्यो, विनोद भण्डारीको शतक पुरा भयो, तपाईँ 98मा हुनुहुन्थ्यो होइन। सो शतक चाहिँ पुरा गर्छु भन्ने चाहिँ वेट चाहिँ गरिरहनु भएको थियो?
वेट प्लान टार्गेट बनाएर राख्छौँ हरेक टुर्नामेन्टमा कि एउटा दुइटा यस्तो 50 ओभरको गेम हुन्छ, त्यसमा टार्गेट हुन्छ एउटा दुइटा सेन्चुरी हानौँ।
अस्ति अब जय ट्रफीमा पनि सेन्चुरी, फेरि यो टुर्नामेन्टमा पनि सेन्चुरी, एनपिएल पनि तपाईँको राम्रो भयो, विश्वकप टिममा पर्नुभयो, सबै कुरा राम्रो भइरहेको छ है।
हजुर,
सो अब विश्वकपमा गइसकेपछि चाहिँ हुन त म्याचहरू खेल्न पाउनु भएन, तर पनि कस्तो महसुस भएको छ अब अहिले आइसकेपछि?
एकदम गुड एक्सपिरियन्स।
हो, के के कुराहरू चाहिँ अब यादगार रहन्छ? इङ्ल्यान्डसँगको खेलहरू भयो, नेपालको ड्रेसिङ रुमहरू
इङ्ल्यान्डसँग त हामी राम्रै खेलेको, अब त्यही हो, किस्मतमा थिएन जित।
हो। सो सेन्चुरी हानिसकेपछि एज अ प्लेयर चाहिँ कतिको कन्फिडेन्स अझ बिल्ड भएको छ जय ट्रफी यसपछि?
कन्फिडेन्ट राम्रो छ अनि टिमको लागि पनि राम्रै भइरह।
कस्तो जुन विश्वकपको एक्सपिरियन्स पनि भयो, जय ट्रफी यो सेन्चुरी पनि भयो होइन, अगाडि चाहिँ कसरी हेर्नु भएको छ? एज अ ब्याट्सम्यान चाहिँ आफूलाई अझ केही इम्प्रुभ गर्नु छ अथवा कसरी हेर्नु भएको छ?
वर्क हार्ड।
मेहनत गर्नुपर्छ होइन।
हजुर,
शतकपछि साथीहरूको रियाक्सन चाहिँ कस्तो थियो, के के भन्नुभयो?
एकदम खुसी थियो डगआउट, टिम पनि एकदम राम्रो।
हो, यसपालि अब आर्मीले लास्ट इयर पनि पुलिसलाई पराजित गरेको थियो, फाइनलमा चुक्यो होइन। यसपटक चाहिँ टिम कस्तो छ, ब्यालेन्स कस्तो छ? अनि
ब्यालेन्स टिम एकदम राम्रो छ। अब त्यही हो, 2-3 वर्ष भइसकेछ हामी फाइनलमा गएर विन भएको छैन। यसपालि प्लान छ कि ट्रफी उठाउने।
हुन्छ, शुभकामना छ आगामी खेलको लागि।
Thank you so much.